नमस्कार साथीहरु, खरिदारको लागि 2081 मा न्यू सिलेबस आएको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। पाठ्यक्रमको यहाँ रूपरेखा दिएको छ। संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा निम्न अनुसारको हुनेछ। भाग 1 मा रहेको छ। भाग 1 लिखित परीक्षा रिटन एक्जाम प्रथम चरण, त्यसै गरी छ अर्को द्वितीय चरण। भाग 2 मा हुन्छ अन्तिम चरण फाइनल एक्जामिनेसन, कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता। भाग 1 मा हुन्छ फर्स्टमा प्रथम चरण, प्रथम चरणमा पास हुनुहुन्छ भने सेकेन्ड चरणमा जानुहुन्छ। त्यसपछि भाग 2 मा हुन्छ अन्तिम चरण भनेको हुन्छ कम्प्युटर सिप र तपाईको इन्टरभ्यू हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज प्रथम पत्रमा रहेको छ विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण 100 पूर्णाङ्कको हुन्छ, उत्तीर्ण 40 मा हुन्छ। परीक्षा प्रणाली वस्तुगत अब्जेक्टिभ टाइपको मल्टिपल चोइस क्वेसन हुन्छ। क्वेसन 50वटा हुन्छ, प्रत्येकको अङ्क 2 हुन्छ, समय 45 मिनट हुनेछ। त्यसै गरी यहाँ लिखित रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। लिखित परीक्षा द्वितीय चरण सेकेन्ड फेजको लागि यहाँ दिएको छ। पत्र द्वितीय विषय कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण 40 मा। परीक्षा प्रणाली विषयगत सब्जेक्टिभ हुन्छ, छोटो र लामो उत्तर दिनुपर्छ। प्रश्न सङ्ख्या र अङ्क यहाँ दिएको छ। 12वटा प्रश्न हुन्छ 5 मार्कको र 4वटा प्रश्न हुन्छ 10 मार्कको। समय यसमा दिएको छ 2 घण्टा 30 मिनट। त्यसै गरी यहाँ तृतीय कार्य ज्ञान सम्बन्धी रहेको छ विषय पूर्णाङ्क 100 उत्तीर्णाङ्क 40 मा हुन्छ। परीक्षा प्रणाली हुन्छ विषयगत सब्जेक्टिभ। प्रश्न सङ्ख्या र अङ्क यहाँ दिएको छ। 8वटा प्रश्न हुन्छ 5 मार्कको हुन्छ, 6वटा प्रश्न 10 मार्कको हुन्छ। यसमा पनि समय 2 घण्टा 30 मिनट हुनेछ। र अन्तिम चरण भनेको यहाँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, computer skill test and interview हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कम्प्युटर सिप परीक्षण स्किल टेस्ट 10 मार्कको हुन्छ। परीक्षा प्रणाली प्र्याक्टिकल हुन्छ, समय 15 मिनट हुनेछ। व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू 40 मार्कको हुन्छ, मौखिक ओरल हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सबै यसमा लेखिएको छ। यहाँ तपाईहरु यसको सिलेबस हेर्न सक्नुहुन्छ। प्रथम पत्रको लागि पाठ्यक्रम सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, general knowledge and basic office skill test, खण्ड ए सामान्य ज्ञान जेनरल नलेज खण्ड ए 60 अङ्कको हुन्छ, 60 अङ्कको 30वटा प्रश्न हुन्छ, प्रत्येकको अङ्क 2 हुन्छ, जम्मा 60 अङ्कको हुन्छ। 1 नम्बरमा सिलेबस रहेको छ सौर्यमण्डल र भूगोल। त्यसै गरी 2 नम्बरमा छ इतिहास सम्बन्धी पढ्नुपर्छ। त्यसै गरी यहाँ तेस्रो छ नेपालको सामाजिक आर्थिक अवस्था र शासनप्रति। चौथो छ विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरण। पाँचौँमा छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी खण्ड बी मा रहेको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। खण्ड बी को लागि यहाँ दिएको छ। खण्ड बी मा हुन्छ आधारभूत कार्यालय सिप परीक्षण, बेसिक अफिस स्किल टेस्ट। खण्ड बी 40 मार्कको हुन्छ, 20वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसनको भार 2 अङ्कको हुन्छ, जम्मा 40 अङ्कको हुन्छन्। यहाँ आधारभूत कार्यालय सिप परीक्षण 1 नम्बरमा रुजु गर्ने, 2 खाली स्थान वा क्रम पुरा गर्ने, 3 वर्गीकरण गर्ने, 4 मा छ सम्बन्ध परीक्षण, 5 फाइलिङ अभिलेख परीक्षण, 6 निर्देशन अनुसार गर्ने, 7 सङ्ख्यात्मक चतुर्थ्यात परीक्षण, 8 नम्बरमा छ कोडिङ र विभाजन परीक्षण, 9 विश्लेषणात्मक तार्किकता परीक्षण, 10 मा छ दिशा र दूरी ज्ञान परीक्षण। यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। प्रथम पत्रको लागि सामान्य ज्ञान आधारभूत कार्यालय सिप परीक्षण अङ्क भार 60 हुन्छ सामान्य ज्ञानको लागि, आधारभूत कार्यालय सिप परीक्षणको लागि अङ्क भार 40 दिएको छ। 1 युनिटबाट।
6वटा प्रश्न सङ्ख्या हुन्छ। 2 युनिटबाट 6वटा, 3बाट 6वटा, 4बाट 6वटा, 5बाट 6वटा, सबैबाट 6-6वटा क्वेसनहरू सोधिनेछ। प्रत्येक एकाइ सामान्य 2वटा गरी 20 प्रश्नहरू सोधिनेछ। जम्मा प्रश्न भनेको लेभल 1मा हुन्छ 18वटा, लेभल 2मा हुन्छ 12वटा, जम्मा 30वटा प्रश्न हुन्छ। र यहाँ आधारभूत कार्यालय परीक्षण 20 हुनेछ। त्यसै गरी यहाँ तपाईँहरू स्क्रोल डाउन गर्नुहुन्छ तल भन्ने यो इङ्ग्लिसमा रहेको छ, सेम सिलेबस यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ। त यो नै थियो खरिदारको 2081 को न्यू सिलेबस। तपाईँहरू राम्रोसित तयार गर्नुहोला खरिदारको लागि। Best of luck.